सीता उधर देखो ना। हाँ।
नमस्कार, म गोविन्द छेत्री, सिलिगुडी एनएच-10 ट्रक ड्राइभर वेलफेयर अर्गनाइजेसनको जेनरल सेक्रेटरी। र यो ब्लड डोनेसन क्याम्प त अब मैले भनिबस्नु पर्दैन, सायद जति पनि समाज छ, जति पनि मानवता छ, हामी मानव छौँ, मानवलाई एकअर्कालाई जरुरतमन्दको कुरा हो। ब्लड एकअर्कामा अब जरुरत परेको बेलामा साटासाट गर्नु है। यो गर्नुको मेन उद्देश्य चाहिँ के हो भने जति पनि बिमारीहरू अवस्थामा हुनुहुन्छ, हामी ड्राइभर गाडी लाइनमा छौँ, गाडी लाइनमा अब एक्सिडेन्ट हुने प्रखर सम्भावना हुन्छ है। अनि त्यसले गर्दाखेरि हामी ड्राइभरलाई मात्रै नभएर अरू क्षेत्रमा काम गर्नुहुने जति पनि मानव ह्युमेनिटी छौँ हामी, उहाँहरूलाई चाहिँ सहज रूपमा ब्लड चाहिँ उपलब्ध होस् भन्नुको मेन रिजनले चाहिँ अब पहिला त तपाईँको पेसेन्ट एकजना छ भने रियल त्यहाँ पेसेन्ट टु उयो गर्नु पर्थ्यो, अहिले त त्यस्तो पनि छैन है। ब्लड ब्याङ्कहरू छ, ब्याङ्कमा जम्मा हुन्छ, जम्मा भएर त्यहाँबाट चाहिँ सहज रूपमा पेसेन्टलाई उपलब्ध गराउन सकिन्छ। अनि त्यो मेन चाहिँ मुख्य उद्देश्य नै त्यही हो कि जति पनि अब केजुअल उयोहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सहज रूपमा ब्लड पाओस्, उहाँहरूको ज्यान बाँचोस् है भन्नुको मुख्य उद्देश्य नै त्यही हो। र अर्को कुरा के भने अहिलेको जुन चाहिँ हाम्रो माहौल छ, अहिलेको जुन चाहिँ स्थिति छ, जस्तो अब समाजमा जति युथहरू छ, युथहरूको अलिकति एजुकेसन त नभनौँ, एजुकेसन त अहिलेको नानीहरूमा प्रबल रूपमै गभर्मेन्टले नै त्यस्तो खालके वातावरण बनाइदिएको छ। पहिला पहिलाको जमानाको जस्तो छैन अहिले है, पढ्छु भन्नेलाई। र पनि एजुकेसन हुँदा हुँदै पनि आफैले आफ्नो मानसिकतालाई चाहिँ नन एजुकेटेड बनाउने जुन चाहिँ हाम्रो अहिले प्रचलनमा आएको छ युथ वर्गमा, त्यो चाहिँ नहोस्। यो उहाँहरूलाई पनि एउटा ड्राइभर एसोसिएसनले एउटा जहाँ कि प्रबल दावेदार के बेसी बेसी जस्तो गरेर अनपढ र अशिक्षितै व्यक्तित्वहरू ड्राइभर लाइनमा हुन्छ, थर्ड ग्रेडको व्यक्तित्वमा गन्ती आउँछ। हुन त कतिजना सबैलाई भन्दैन, कतिजना ग्रेजुएटेड पर्सनहरू पनि छन् ड्राइभर गर्ने है। र पनि यो ड्राइभरहरू अनपढ हुँदाहुँदै पनि यति ठुलो समाजसेवाको कार्य गर्दैछ भने हामीले त गर्नुपर्छ भनेर अगाडि आउनुहोस् तपाईँहरू भन्नुको पनि हाम्रो उद्देश्य हो।
जस्तो प्रकारले आजको दिन है सबैजना पिकनिकमा, अहिले पिकनिकको सिजन छ, सबैजना गइरहनु भएको छ, तपाईँहरू भने एउटा पुण्यको काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यो ब्लड डोनेसन क्याम्पै गर्नुपर्छ हामीले भन्ने चाहिँ किन सोच्नुभयो? योभन्दा अघिबाट नै गरिरहनु भएको रहेछ।
अनि यसको चाहिँ के छ भने मेन उद्देश्य चाहिँ हामी हाम्रो समाजमै एउटा उल्लेख छ है, वेलफेयर चलाउँदैछौँ हामी, हाम्रो युनियन होइन, हाम्रो युनाइटेड चाहिँ छौँ, तर वेलफेयर एउटा सामाजिक कार्य गर्ने हेतुले हामीले खोलेको हो। ड्राइभरहरूलाई हामी जहाँसम्म जसरी सक्छौँ सहयोग पुर्याउने हेतुले खोलेको हो। र सकेसम्म आफ्नो मेम्बर मात्रै नभएर बाहिर जति पनि ड्राइभरहरू हुनुहुन्छ उहाँहरूलाई पनि परेको खण्डमा हामीले जे जति गर्न सक्छौँ त्यो नै हाम्रो ध्याय हो। र यस्तो क्याम्पहरू हामी वार्षिक रूपमा गर्ने गर्छौँ। अरू पनि कार्यहरू छ हाम्रो, जस्तो अब तपाईँको सरसफाइ अभियानमा पनि हामीहरू हिस्सा लिन्छौँ, भाग लिन्छौँ। अब जति पनि अब पारिजात जयन्तीहरू भयो, तपाईँको भानु जयन्ती भयो, यो सबमा जयन्ती समारोहमा चाहिँ हामी बढ चढेर अरू केही गर्नु नसके पनि सानो समाज छ हाम्रो, आय व्ययको आयको कुनै पनि स्रोत छैन। हामी जतिजना ड्राइभर मेम्बरहरू छौँ, बाहिरको ड्राइभरहरूलाई पनि हामी आर्थिक सङ्कलन गर्दैनौँ। जतिजना हाम्रो संस्थाको मेम्बरहरू हुनुहुन्छ उहाँहरूबाटै हामीले एउटा फन्ड तयार गर्ने हामीले एउटा उयो बनाएको छौँ है। त्यही फन्डबाट नै हामीले जे जति पनि कार्य गर्दैछौँ त्यो हाम्रै उयोबाट फन्डबाट हाम्रै पैसाले हामी गर्ने गर्छौँ, प्रत्येक सालै गर्ने गर्छौँ। र आगामी सालमा
तपाईँहरूको सदस्य चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूको वेलफेयर?
हामी अहिले हाम्रो संस्थामा 42 जना मेम्बर छौँ। 42 जनामा चाहिँ अब सबै एक्टिभै छौँ, सबैजना हातेमालो गरेर अगाडि बढ्ने, अगाडि बढाउने, यो संस्थालाई अगाडि लाने, अझै योभन्दा ठुल्ठुलो कार्यहरू गर्ने, समाजमा चाहिँ अलिकति जागरुकता ल्याउने ध्यायले चाहिँ हामीले संस्थाको उयो गरेको हौँ, संस्था तयार गरेका हौँ। र हाम्रो सोच त्यही छ, अझै अगाडि बढ चढेर समाजसेवाको कार्यमा हिस्सा लिने र जति पनि ड्राइभर साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई हर क्षेत्रमा परेको खण्डमा हामीले तन मन धन सबै कुराले नै हामी सहयोग गर्ने पनि हाम्रो यो संस्थाको भूमिका रहेको छ।
सुरु भइसकेको छ ब्लड डोनेसन क्याम्प आजको है, कति जस्तो आज हुन सक्ला भन्ने अनुमान गर्नुभएको छ? कति युनिटसम्म यहाँले ब्लड आज सङ्ग्रह गर्न सक्नुहुन्छ भन्ने लागेको छ यहाँलाई?
हजुर, यसमा चाहिँ म सबैभन्दा पहिला चाहिँ हाम्रो सिलिगुडी तराई लायन्स ब्लड ब्याङ्कका सेक्रेटरी सायद प्रेसिडेन्ट हुनुहुन्छ सायद अतुल झाबरजी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो जुन चाहिँ टिम व्यस्तता टिम छ, व्यस्त अहिलेको बजारमा जुन चाहिँ उहाँको व्यस्तता टिम छ, उहाँको त्यो व्यस्ततालाई अलिक पर राखेर हाम्रो रिक्वेस्टलाई चाहिँ हामीलाई सन्डे नै मिलाइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको थियौँ। त्यो सन्डे नै उहाँले हामीलाई चाहिँ प्रोभाइड गराइदिनु भयो, हाम्रो रिक्वेस्टलाई उहाँले एक्सेप्ट गरिदिनु भयो, उहाँलाई धन्यवाद दिँदै आजको यसमा चाहिँ हामीले 20 एबभको हामीले उहाँलाई वचन दिएका छौँ। हुनसक्छ 20, 25, 20 एबभै हामी उहाँलाई प्रोभाइड गराउने हाम्रो छ।